नमस्कार। आज सिक्किमको स्वर्ण जयन्तीको उपलक्ष्यमा या 50 years as a state complete गरेको हिस्टोरिक ओकेजनमा म सम्पूर्ण सिक्किमेली जनतालाई हाम्रो एसडीएफ पार्टीको तर्फबाट अनि हाम्रो नेता श्री पवन चामलिङको तर्फबाट हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। हामीले सबैले देख्यौं कि दुई दिने प्रोग्राम राखिएको थियो 27 अनि 28 तारिक अप्रेलको दिन। अनि यो दुई दिनको गोल्डन जुबिली सेलिब्रेसन्समा अनरेबल प्राइम मिनिस्टर श्री नरेन्द्र मोदी पनि सिक्किम आउनु भएको थियो। पहिलो दिन उहाँले एउटा रोड सोमा पार्टिसिपेट गर्नुभयो भने सेकेन्ड डे एउटा पाल्जोर स्टेडियममा राखिएको प्रोग्राममा उहाँले आफ्नो सम्भाषण दिनुभयो। उहाँको सम्भाषण कुनै साधारण प्रोग्राममा दिएको सम्भाषण थिएन, साधारण ओकेजनमा दिएको सम्भाषण थिएन, तर सिक्किमको एउटा ऐतिहासिक क्षण, सिक्किमले 50 years as a state complete गरेको जुन समय छ त्यो समयलाई अनर गर्दै दिएको सम्भाषण थियो। अनि उहाँले आफ्नो स्पिचमा धेरै कुरा राख्नुभयो। स्पेसली उहाँले सिक्किमको जति पनि हाम्रो पोलिसिज एन्ड प्रोग्राम छ त्यसमा जोड दिनुभयो अनि सिक्किमेली जनता अनि सिक्किमलाई धेरै बढी बढाइ गर्नुभयो, प्रेज गर्नुभयो। अनि हामी एसडीएफ पार्टीको जति पनि कार्यकर्ता छौँ, युवा चेली छौँ, नेताहरू हुनुहुन्छ, हामी जति पनि सपोर्टर्स छौँ, हामी एकदमै खुसी छौँ किनभने जति पनि प्रोग्राम्स एन्ड पोलिसिजमा बेसी जोड दिनुभयो हाम्रो अनरेबल प्राइम मिनिस्टरले, त्यो प्रोग्राम्स एन्ड पोलिसिज सबै हाम्रो एसडीएफ गभर्मेन्टको पालोमा इम्प्लिमेन्ट भएको प्रोग्राम्स एन्ड पोलिसिज थियो। अनि हाम्रो नेताको भिजनले गर्दा बनिएको प्रोग्राम्स एन्ड पोलिसिजमाथि उहाँले बेसी जोड दिनुभयो। जस्तै उहाँले अर्ग्यानिक मिसनको कुरा गर्नुभयो, अर्ग्यानिक स्टेटको कुरा गर्नुभयो। अर्ग्यानिक स्टेटले गर्दाखेरि आज सिक्किमलाई सारा संसारमा चिन्छ। अनि उहाँ आफै स्वयं सिक्किममा आएर 2016को वर्षमा आएर उहाँले हाम्रो अर्ग्यानिक स्ट्याटसलाई डिक्लेयर गर्नुभएको थियो। उहाँले हाम्रो टुरिज्म इकोनोमीमाथि कुरा गर्नुभयो। सिक्किममा आज जति टुरिस्टहरू आइरहेको छ, जति टुरिस्टहरू आज इन्फ्लो भइरहेको छ सिक्किममा, त्यो टुरिस्टहरू सिक्किममा हाम्रो एसडीएफ गभर्मेन्टको पालोमै बनेको इन्फ्रास्ट्रक्चर या टुरिज्म स्पट्स हेर्नुको लागि आइरहेको छ। त्यसै कारण हामी गर्व गर्छौँ कि हामी अपोजिसनमा भए तापनि आजको स्टेटको टुरिज्म इकोनोमी हाम्रो एसडीएफकै पालोको कामले गर्दाखेरि चलिरहेको छ। अनि अर्को हाम्रो अनरेबल प्राइम मिनिस्टरले जोड दिनुभयो क्लिन एनर्जीमाथि। क्लिन एनर्जीमाथि पनि जति काम भएको छ सिक्किममा त्यो हाम्रै पालोमा भएको, एसडीएफ गभर्मेन्टकै पालोमा भएको हो। अनि उहाँले भालेढुङ्गाको रोपवेको कुरा गर्नुभयो, भालेढुङ्गाको स्काइवकको कुरा गर्नुभयो, पेलिङको रोपवेको कुरा गर्नुभयो। त्यो सबै एसडीएफकै प्रोजेक्ट्स हो, एसडीएफकै ब्रेन चाइल्ड हो। अनि त्यस्तै प्रकारले उहाँले सिक्किमको स्वच्छताको कुरा पनि गर्नुभयो। अनि सिक्किमको स्वच्छताको कुरा गर्नु पर्दाखेरि भारतमा स्वच्छ भारत मिसन सुरु हुनुभन्दा अगाडि नै हामीले सिक्किममा स्वच्छ सिक्किम मिसन सुरु गरिसकेको थियौँ। अनि हामीले ओडिएफ स्ट्याटस या ओपन डेफिकेसन फ्री स्ट्याटस सिक्किममा हामीले प्राप्त गरिसकेको थियौँ। अनि कहिले गरिसकेको थियौँ भन्दाखेरि चाहिँ स्वच्छ भारत मिसन हुनुभन्दा अगाडि नै हामीले ओडिएफ स्ट्याटस प्राप्त गरिसकेको थियौँ। अनि त्यस्तै प्रकारले 2013मा हामीले सिक्किम चाहिँ इन्डियाकै फर्स्ट निर्मल राज्य भनेर पनि त्यो मान्यता पनि पायौँ। अनि त्यस्तै प्रकारले अनरेबल प्राइम मिनिस्टरले सिवोक रङ्पो रेलवेको बारेमा पनि कुरा राख्नु भएको छ। अनि यो पनि हाम्रो एसडीएफ गभर्मेन्टकै पालोको प्रोजेक्ट हो। उहाँले इको टुरिज्मको कुरा गर्नुभयो, उहाँले होमस्टे टुरिज्मको कुरा गर्नुभएको छ, इन्भाइरोमेन्ट पोलिसिजमाथि कुरा गर्नुभएको छ। अनि सारा उहाँले जति पनि जोड दिनुभयो आफ्नो स्पिचमा त्यो सबै पोलिसिज एन्ड प्रोग्राम्स हाम्रो एसडीएफकै पालोको कामहरूमाथि उहाँले बेसी कुरा राख्नुभयो। अनि यसमा हामी एकदमै गर्व गर्छौँ। तर हामी दुखी पनि छौँ किनभने हाम्रो अनरेबल प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीको सम्भाषणमा हामीले के एक्सपेक्ट गरेको थियौँ भने चाहिँ हाम्रो पेन्डिङ पोलिटिकल इस्युज, हाम्रो जति पनि मुद्दाहरू छ त्यो माथि के डेक्लेरेसनहरू हुन्छ होला भनेर हामीले सोचेको थियौँ यस्तो हिस्टोरिक ओकेजनमा। अनि हाम्रो सिक्किमेली जनताले पनि पर्खिरहेको थियो कि हाम्रो पेन्डिङ पोलिटिकल इस्युजमाथि चाहिँ केही न केही काम चाहिँ हुन्छ होला योपालि भनेर सोचेको थियो, तर त्यो भएन। अनि त्यो नहुनुको कारण चाहिँ हाम्रो लिडरसिपको फेलियर हो। नहुनुको कारण चाहिँ हाम्रो अनरेबल चिफ मिनिस्टर श्री पीएस गोलेले केही पनि सिक्किमको हितमा मागहरू राख्नु भएन, केही पनि पोलिटिकल डिमान्ड्स राख्नु भएन यस्तो हिस्टोरिक ओकेजन, यस्तो अपर्च्युनिटी हुँदाखेरि पनि। अनि यो हाम्रो सिक्किमेली जनताको लागि ठुलो लस हो। अनि यसमा हामी एकदमै दुखी छौँ। तर भए पनि हाम्रो स्टेट गभर्मेन्टले नराखे तापनि हाम्रो नेता श्री पवन चामलिङले अनरेबल प्राइम मिनिस्टरलाई, इन्डिया गभर्मेन्टलाई 27 तारिक अप्रेलको दिनै सिक्किमको जनताको हितमा मागहरू राखेर एउटा मागपत्र चढाइसक्नु भएको छ। एउटा मेमोरान्डम हामीले सबमिट गरिसकेको छौँ।
हाम्रो मेमोरान्डममा हाम्रो जति पनि पेन्डिङ पोलिटिकल डिमान्ड्स छ, छवटा पेन्डिङ पोलिटिकल डिमान्ड्स हामीले आउटलाइन गरेर हामीले यो मागपत्र सबमिट गरिसकेको छौँ। अनि यो मागपत्र, यो मेमोरान्डमको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु, किनभने यो यस्तो हिस्टोरिक ओकेजनमा 50 इयर्स, किनभने सिक्किमले आफूलाई मर्ज गरेर आफ्नै देशलाई गुमाएर हामीले इन्डियामा एउटा 22nd state of India भएर रेफरेन्डमद्वारा हामीले हाम्रो आफ्नो नेसनलिजमलाई एक्सर्साइज गरेर हामीले इन्डियाको एउटा भाग भएर 50 वर्ष भइसक्यो हामी बसेको। अनि यो एउटा हिस्टोरिक मोमेन्ट थियो जब हामीले हाम्रो पेन्डिङ पोलिटिकल इस्युजलाई अलिक जोड दिन सक्थ्यौँ। तर हाम्रो लिडरसिप, हाम्रो विक लिडरसिप सिक्किममा भएकोले गर्दाखेरि हाम्रो सिक्किमको जनताको हितमा केही पनि माग राख्न सकेन। तर भए पनि हाम्रो एसडीएफ पार्टी अनि हाम्रो एसडीएफ पार्टीको नेताले इन्डिया गभर्मेन्टलाई एउटा मेमोरान्डम चढाउनु भएको छ। अनि यो मेमोरान्डममा के के कुरा छ भन्दाखेरि हाम्रो पहिलो माग छ कि आर्टिकल 371F लाई in letter and in spirit restore गरिदिनुपर्छ भनेर हामीले हाम्रो अनरेबल प्राइम मिनिस्टरलाई माग गरेको छौँ। किनभने आर्टिकल 371F सिक्किमको लागि एउटा मिनी कन्स्टिट्युसनै हो अनि हाम्रो मर्जरको टर्म्स एन्ड कन्डिसन्स हो। अनि त्यसले गर्दाखेरि हाम्रो स्पेसल कन्स्टिट्युसनल स्ट्याटस, हाम्रो सिक्किमको स्पेसल आइडेन्टिटीलाई आर्टिकल 371F ले प्रोटेक्ट गर्छ। हाम्रो सिक्किमिज जति पनि जनता छ, हाम्रो सिक्किमको जनताको होप्स एन्ड एस्पिरेसन्सलाई प्रोटेक्ट गर्ने नै आर्टिकल 371F हो। त्यसै कारण चाहिँ हामीले यो हिस्टोरिक ओकेजनमा माग राखेको छौँ कि Article 371F in letter and in spirit restore हुनुपर्छ सिक्किममा भनेर हामीले यो पहिलो माग राखेको छौँ। सेकेन्डली, हामीले माग राखेको छौँ कि लिम्बू तामाङ कम्युनिटीलाई सिट रिजर्भेसन सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा हुनुपर्छ भनेर हामीले यो माग राखेको छौँ। 2002मा हाम्रै एसडीएफ गभर्मेन्टको पालोमा हाम्रो नेता श्री पवन चामलिङले काम गरेर हाम्रो लिम्बू तामाङ समुदायलाई एसटी स्ट्याटस हामीले दिलायौँ। तर त्यसको बादमा उहाँहरूको सिट रिजर्भेसन अहिले पनि पेन्डिङ छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो लिम्बू तामाङ समुदायलाई धेरै अन्याय भइरहेको छ। अनि यस कारणले गर्दा यो पालि हाम्रो नेताले इन्डिया गभर्मेन्टलाई माग राखेको छ कि लिम्बू तामाङ कम्युनिटीलाई सिट रिजर्भेसन चाँडोभन्दा चाँडो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा दिनुपर्छ भनेर यो माग पनि राखेको छ। अनि थर्डली, हाम्रो माग के छ भने जति पनि लेफ्ट आउट कम्युनिटिज छ, उहाँहरूलाई सेड्युल ट्राइब स्ट्याटस चाँडोभन्दा चाँडो दिनुपर्छ भनेर हामीले त्यो पनि माग राखेको छौँ। अनि फोर्थ, हामीले माग राखेको छौँ कि हाम्रो His Holiness the 17th Gyalwa कर्मापालाई रुमटेक मोनेस्ट्रीमा ल्याउनुपर्छ भनेर हामीले यो माग राखेको छौँ। 2018मा हाम्रो एसडीएफ पार्टीले, हाम्रो एसडीएफ गभर्मेन्टले काम गरेकोले गर्दा, हाम्रो नेताले काम गरेकोले गर्दाखेरि इन्डिया गभर्मेन्टले पर्मिसन दिइसक्नु भएको छ हाम्रो his holiness चाहिँ रुमटेकमा भिजिट गर्नुको लागि पर्मिसन दिइसक्नु भएको छ। तर केही कारणवश आजसम्म पनि उहाँ आउनु भएको छैन सिक्किममा। अनि उहाँको फलोवर्स, हाम्रो सिक्किमेली जनता उहाँको प्रतीक्षामा बसिरहेको छ भनेर यो कन्भे गर्दै इन्डिया गभर्मेन्टले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो हिज होलिनेसको भिजिट सिक्किममा अनि रुमटेक मोनेस्ट्रीमा चाँडोभन्दा चाँडो फेसिलिटेट गरिदिनुपर्छ भनेर हामीले यो पनि माग राखेको छौँ। फिफ्थ, हामीले माग राखेको छौँ कि इनर लाइन पर्मिट सिक्किममा लागू हुनुपर्छ भनेर हामीले त्यो माग राखेको छौँ। अनि लास्ट, हामीले माग राखेको छौँ कि हाम्रो जति पनि पार्लियामेन्ट्री रिप्रेजेन्टेसन छ, जस्तै हाम्रो अहिलेको समयमा एउटा लोकसभा एमपी छ, एउटा राज्यसभा एमपी छ, तर हाम्रो चाहिँ पार्लियामेन्ट्री रिप्रेजेन्टेसन इन्हान्स हुनुपर्छ अनि सिक्किमको लागि दुईटा लोकसभा एमपी अनि दुईटा राज्यसभा एमपी हुनुपर्छ भनेर हामीले यो माग पनि चढाएको छौँ। अनि यस्तो प्रकारले हामीले यो छवटा पोलिटिकल मागहरू हामीले इन्डिया गभर्मेन्टलाई पुर्याइसकेको छौँ 27 तारिककै दिन। अनि यो मागहरू चाहिँ स्टेट गभर्मेन्टले राख्नुपर्ने, तर उहाँहरूले यो हिस्टोरिक ओकेजनमा हाम्रो सिक्किमेली जनतालाई पनि एउटा विफल बनाएको छ। सिक्किमेली जनताको लागि उहाँहरू बोल्नुबाट चुकेको छ। तर भए पनि हामी एउटा अपोजिसन, एउटा रेस्पोन्सिबल अपोजिसन पार्टी भएकोले गर्दा अनि हाम्रो नेता श्री पवन चामलिङले जहिले पनि सिक्किम अनि सिक्किमेली जनताको हितको लागि जहिले पनि काम गरेकोले गर्दाखेरि योपालि पनि यो हिस्टोरिक ओकेजनमा हामीले इन्डिया गभर्मेन्टलाई यो मागपत्र चढाइसकेको छौँ। अनि उहाँले के कन्भे गर्नुभएको छ भने चाहिँ यो पेन्डिङ पोलिटिकल इस्युजहरू चाहिँ इन्डिया गभर्मेन्टले यो समयमा, यो 50 इयर्स अफ स्टेटहुड कम्प्लिट गरेको समयमा दियो भने चाहिँ हाम्रो सिक्किमेली जनताको लागि एउटा ठुलो ट्रिब्युट हुन्थ्यो, एउटा ठुलो गिफ्ट हुन्थ्यो भनेर चाहिँ त्यो प्रकारले कन्भे गरेर हामीले यो मेमोरान्डम चढाइसकेको छौँ। अनि यो मेमोरान्डमको तपाईँहरूलाई मैले यो ओकेजनमा हाम्रो सबै जानकारी दिनको लागि आज आएको थिएँ।
अनि फेरि पनि हामी कमिट गर्छौं कि हामी एसडीएफ पार्टी, हाम्रो नेता श्री पवन चामलिङ जहिले पनि सिक्किम अनि सिक्किमेली जनताको हितको लागि हामी जहिले पनि काम गरिरहने हौं, जहिले पनि गरेको छौं, हाम्रो ट्र्याक रेकर्डले बोल्छ। अनि आउने दिनमा पनि हामी जहिले जहिले ओकेजन हुन्छ हामी सिक्किमेली जनताको लागि आवाज उठाइ नै रहनेछौँ। अनि यो पालि पनि हामीले मेमोरान्डमद्वारा सिक्किमको जनताको आवाज हामीले इन्डिया गभर्मेन्टसम्म पुर्याएको छौँ। अनि यो ओकेजनमा फेरि पनि म तपाईँहरू सबैलाई यो जानकारी दिँदै अनि यो स्वर्ण जयन्तीको उपलक्ष्यमा फेरि पनि तपाईँहरूलाई एकदमै बधाई दिँदै सिक्किम डेमोक्रेटिक फ्रन्ट अनि हाम्रो नेताको तर्फबाट बधाई दिँदै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।